नमस्कार सबैजनालाई। आज हामी सुन्न गइरहेको कथा कक्षा 11 को the magic of words किताबको रहस्यमय कथाहरूमध्ये एक रहेको छ। कथाको शीर्षक छ the recurring dream, अर्थात् दोहोरिरहने सपना। अब ढिला नगरी लागौँ कथातर्फ। यो कथा लन्डनमा सुरु हुन्छ। 25 सालकी युवा र राम्री किम्बर्ली क्लर्क लन्डनमा बस्ती र त्यहीँ काम गर्थे। धेरै साथीहरू र काममा राम्रो पद भएकी किमको जीवन राम्रै चलिरहेको थियो। तर उसको जीवनमा एउटा यस्तो घटना घट्यो कि त्यसको विवरण उसले बुझ्नै सक्दिनथिन्। ऊ सुतेको बेला दिनहुँ एकै खालको सपना देख्थे। एक दिन दुई दिन गर्दै ऊ अब सधैँ त्यो रहस्यमय सपना देख्न थाली। सपना सधैँ एउटा गाउँको बाटोमा सुरु हुन्थ्यो। किम त्यो बाटोमा उभिएर एउटा सानो बाटो जहाँ सेतो बार लगाइएको थियो र त्यो बाटो एक सानो पहाडको माथि सकिन्थ्यो। त्यहाँ ऊ एउटा सानो सेतो झुपडी जसमा हरियो छानो लगाइएको देख्थे। सपनामा ऊ त्यो सानो बाटो हिँडेर पहाडमाथि घर पुग्थे र यताउता हेर्थे। एउटा कोठामा ऊ एक सेतो कपाल र दाढी फुलेको सानो बुढो मान्छे खाटमा सुतिरहेको देख्थे। जब किम त्यस खाटको नजिक पुग्छे तब त्यो मान्छे बिउजिन्थ्यो र उठेर किमलाई हेर्थ्यो। र जब किम केही बोल्नलाई आफ्नो मुख खोल्थी तब ऊ लन्डनमा रहेको आफ्नो अपार्टमेन्टमा बिउजिन्थे। त्यो अनौठो सपनाले किमलाई धेरै सताउँथ्यो। उसले कुनै त्यस्तो ठाउँ वा घर देखेकी थिइन, न त त्यस्तो सानो बुढो मान्छेलाई चिन्थे। त्यही पनि दिनहुँ त्यो गाउँको बाटो, त्यही सेतो बार, पहाडमाथिको हरियो छानो भएको सानो सेतो झुपडी र जब त्यस घरमा पस्ती एउटा बुढो खाटमा सुतेको र जब केही बोलौँ भनेर मुख खोल्यो आफ्नो लन्डनको अपार्टमेन्टमा बिउजिन्थे। आफ्नो रुममेट ज्यानेट विल्सनसँग किम बारम्बार दोहोरिने सपनाको बारेमा कुरा गर्छे। एक दिन ज्यानेट भन्छे, किम, केही दिनको लागि मेरो आमा बुवाको फार्म हाउसमा जाउँ, त्यहाँ सहरको हो हल्लाभन्दा धेरै शान्ति छ। त्यो राम्रो विचार जस्तो लाग्छ। सपनाहरूको आतङ्कले हारेकी किमले आफ्नो आँखामा आँसु लिएर जवाब दिई, सपनाले मलाई धेरै सताउँछ, त्यो मेरो दिमागमा निरन्तर छ। किम र ज्यानेट गाउँ जाने योजना बनाउँछन् र अर्को शनिबार बिहान सबेरै उठेर तिनीहरू ज्यानेटको कारमा सहर छोड्छन्। सहरको दृश्य र आवाजबाट टाढा हुने बित्तिकै किम आफ्नो साथीको छेउमा सिटमा बसेर आँखा बन्द गर्छे। केही समयपछि ज्यानेटले कारलाई गाउँको सडकमा घुमाउँदा किम बिउजिन्छे र एक सेकेन्डमै उसको आँखा चौडा खुल्छ। त्यहाँ छ ज्यानेट, उह त्यहाँ छ, ऊ चिच्याई। के छ? ठाउँ। कुन ठाउँ? मेरो सपनाको ठाउँ हेर। किम आफ्नो सपना बिर्स। यो ठाउँ तिमीलाई सपनाको ठाउँ जस्तो लागेको मात्र हो, देशमा यस्ता धेरै ठाउँ छन्। होइन ज्यानेट, यो मेरो कल्पना होइन, यो त्यही ठाउँ हो। त्यहाँ सेतो बार भएको बाटो छ र हेर, त्यहाँ हरियो छाना भएको सानो सेतो घर पनि छ। कृपया मलाई बाहिर निस्किन देऊ। ज्यानेटले कार रोक्छे र आफ्नो साथीतिर फर्केर भन्छे, त्यहाँ नजाऊ किम, त्यो राम्रो विचार होइन, बरु जाउँ यहाँबाट। होइन ज्यानेट, मलाई जान देऊ, म गएर हेर्नै पर्छ। किम कारको ढोका खोलेर बाहिर निस्किन्छे। पहिले ऊ सडकमा उभिन्छे, जसरी ऊ सधैँ आफ्नो सपनामा गर्थे। त्यसपछि ऊ सेतो बार लगाएको बाटोमा बिस्तारै माथितिर हिँडी। जब ऊ बाटोको अन्त्यमा सानो पहाडमाथि रहेको सेतो घर अगाडि पुग्छे तब उसको मुटु जोडले धड्किन थाल्यो। घरको अगाडि घर बिक्रीमा छ लेखिएको चिन्ह बाहेक सबै कुरा ठ्याक्कै उस्तै देखिन्थ्यो। किम घरको ढोकामा गएर ढकढक्याउँछे। कुर्दै गर्दा उसको हात काँपिरहेको थियो। एक मिनेटमा ढोका खोल्यो र ढोकामा सेतो कपाल र सेतो दारी भएको वृद्ध उसको सपना जस्तै उभिरहेको थियो। त्यो देखेर किमको पुरै शरीर काँप्छ। जब वृद्धले किमलाई देख्छन्, उनको आँखा चौडा हुन्छ र उनले तुरुन्तै ढोका बन्द गर्छन्। ओहो, कृपया ढोका बन्द नगर्नुहोस्, म तपाईँसँग कुरा गर्न चाहन्छु, किमले रुँदै भन्छे। किमको कुरा सुनेर ती वृद्ध मानिसले अलिकति ढोका खोल्छन् र उसलाई हेर्छन्। तिमी के चाहन्छौ? यहाँबाट किन जाँदैनौ? उनले सोधे। किमलाई के भनौँ के भनौँ भयो, तर ऊ वृद्धसँग कुरा गर्न चाहन्थे। यो घर बिक्रीको लागि छ नि? किम अड्किँदै भन्छे। अँ हो, बिक्रीमा छ, तर म पक्का छु कि तिमी किन्न चाहँदैनौ। म किन्न चाहदिनँ भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? किनकि यो घरमा भूतले तर्साउँछ।
यो सुन्दर सानो घरमा भूतले डराउँछ? हो, भूत यहाँ लगभग हरेक रात आउँछ। किम के भनौँ के भनौँ भनी धेरै सोध्छे अनि भन्छे, के तपाईँलाई थाहा छ त्यो कसको भूत हो? ऊ अड्किँदै भन्छे, अँ, मलाई अब थाहा भयो। को, कसको? चर्को स्वरमा वृद्ध चिच्याएर भन्छन्, त्यो तिमी हौ। त्यसपछि उनले ढोका बन्द गर्छन्। यो थियो कथा the recurring ड्रिमको। आशा गर्छु तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र कमेन्ट गरी सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै रहस्यमय कथाहरूको श्रृङ्खलामा रहेको अरू कथाहरू छिट्टै लिएर आउने बाचाको साथ आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।